एउटा दृष्टिविहीनहरूलाई सडकबाट छाड्न बाध्य बनाइयो, जसले यति बेला यो सडकसम्म चाहिँ यहाँ आउनु भएको छ र उहाँहरूको खास माग के रहेछ त? पक्कै पनि यति बेला काठमाडौँ महानगरपालिकाले यो सडक पेटीबाट उहाँहरूले लखेटिएपछि अब कहाँ जाने र के गर्ने भन्ने विषयमा निकै अन्यलता पनि सिर्जना भएको देखिन्छ। र यसै सन्दर्भमा यति बेला यो काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले गरेका उहाँहरूको समस्यालाई के रहेछ त भनेर हामी यसै सन्दर्भमा उहाँहरूसँग कुरा गर्छौँ। अब लागौँ उहाँहरूका समस्या बुझ्नतर्फ।
हाम्रो माग चाहिँ यो सडकमा बसेर गीत गाउन पाऊँ अनि धुलो धुवाँ खान पाऊँ भन्ने होइन। हाम्रो माग चाहिँ के हो भने हाम्रो जायज माग, हामी धेरै दृष्टिविहीनहरू पढेका छौँ, हामीलाई आफ्नो क्षमता अनुसारको रोजगार चाहियो अनि हामीले पनि केही गरेर खान सक्नु पर्यो, हामीलाई पनि सरकारले केही न केही गरिदिनु पर्यो भन्ने हो हामीलाई चाहिँ।
हामीले एउटा बाध्यताले होइन, अनि त्यसपछि यस्तो गरेर गीत गाउन नपाएर यिनीहरू यहाँ आएका होलान्, त्यस्तो होइन सर, यो झुटो फर्म नगराइदिनु होला होइन। हामीहरू पढेका छौँ, हाम्रा लाइसेन्सहरू सिरानमा छन्, हाम्रा प्रमाणपत्रहरू छन्, त्यही भएर हामी केही न केही पाऊँ, केही न केही गरेर खाऊँ, आफ्नै खुट्टामा आफै उभियौँ, अरूसँग भर परेर होइन, आफै केही गरेर खान सकौँ, आफै सक्षम हौँ भनेर हामी यो आफ्नो अधिकार माग्नलाई यहाँनिर आएको।
हामी सडकमा गीत गाउन बस्छौँ र प्रायःजसो मानिसहरूले लाद हानेर हुन्छ कि के अरे यिनीहरूलाई धकपकल गरेर हुन्छ कि भन्छ मान्छेले, किन माग्ने किन थाक्ने, काम गरी खा देख्ने मान्छेले नदेख्ने मान्छेले कसरी काम गर्छ, त्यो काम गरी खानुहोस् भन्छ प्रायःजसो मान्छे। नगर प्रहरीहरूले पनि काम कसरी गर्ने।
काठमाडौँ महानगरले मात्र होइन, यति बेला यी दृष्टिविहीनहरूलाई व्यवस्थापन गर्नेको विषयमा सरकारले ध्यान नदिएको पनि यहाँहरूबाट सुन्ने गरिन्छ। तर त उनीहरूको व्यवस्थापन, खानपान, रोजगार र हरेक व्यवस्थापनको सुनिश्चितता गर्नको लागि मागसहित उहाँहरू यो सडकमा आएको पाइन्छ। अब यसै सन्दर्भमा सरकारले कस्तो खालको व्यवस्था गर्छ भन्ने हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।